नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar Electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा।
जननी जन्मभूमिश्च स्वर्गादपि गरायसी, अर्थात् जन्म दिने माता र जन्मिएको जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छ। फुलेका सय थरी फुलहरूमध्ये एउटा विशेष फुल टिप्न बस्नुभएको न्यायमूर्ति निष्पक्ष निर्णायक मण्डलज्यू, मलाई हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्द एवं सुनिरहनुहुने श्रोतागणहरू, स्वीकार्नुहोस्, म इटहरी 6 सुनसरीमा अवस्थित मोडर्न प्रिपेरेटरी सेकेन्डरी बोर्डिङ स्कुलको प्रतिनिधित्व गर्दै आएकी कक्षा 10मा अध्ययनरत छात्रा खुसी विष्टको तर्फबाट न्यानो नमस्कार। नागरिक चासोद्वारा आयोजना गरिएको डिजिटल स्पिच नेपाल सिजन 3मा म हजुरहरू सम्पूर्ण सामु उपस्थित भएर म चाहन्छु यस्तो नेपाल भन्ने शीर्षकमा आफ्ना केही तर्कहरू प्रस्तुत गर्न गइरहेकी छु। हो महोदय, म चाहन्छु यस्तो नेपाल जसको पवित्र भूमिधारामा वीरता र संस्कृतिको अद्वितीय स्रोत सम्मिश्रण होस्। यहाँका हिमगिरी केवल बरफको शिखर नभएर अटल आस्थाको प्रतीक बनुन्। हाम्रो सगरमाथा केवल विश्वको सर्वोच्च शिखर नभएर आत्मगौरवको ध्वजा फहराउने उच्च शिखर बनोस्। तराईका सुपोषित भूमिहरू धान्य समृद्धिका पुण्य वन बनुन्। पहाडको गर्भमा शान्ति र श्रद्धाको सजीव स्रोत सजीव रूपमा तुलिएको होस्। मानिसहरूले मातृभूमिप्रति देखाउने आराधना गीत र नारामा सीमित नरहेर हाम्रो प्रत्येक श्वासमा प्रतिध्वनित होस्। हाम्रो आत्मा स्वतन्त्रताको उपासक बनोस्। हामी विद्यार्थीहरूको ज्ञान गगनको ज्योति बनोस्। युवाहरूको चरण राष्ट्र निर्माणको कार्यमा समर्पित होस्। वृद्धको अनुभव समाजलाई आलोकित गर्ने दिव्य दीप बनोस्। मानिसका लागि न्याय केवल कानुनी दस्तावेजमा लेखिएको वचन नभई जीवन्त व्यवहारको शाश्वत सत्य बनोस्। सबैका लागि समानता अधिकारको घोषणापत्रमा मात्र नभएर हातको श्रम र मुखको बोलीमा पनि प्रकट होस्। मानिसहरू विकास र धर्म विरोधी नभई एकअर्काका परिपूरक बनुन्। प्रविधिको विकाससँगै संस्कृतिको विकास पनि अघि बढोस्। यहाँका महिला पुरुष, आदिवासी जनजाति, धनी दरिद्र सबै समान महत्त्वका अङ्कुर बनेर राष्ट्र उत्थानमा फुलुन्। मानिसहरूले आफ्नो ज्ञानको दीपले श्रद्धाको आरती र श्रमको दियो बालेर देशलाई एउटा दिव्य मन्दिर बनाउन्। हरेक नेपालीको घर शान्तिको आश्रय होस्। विद्यालयहरू विद्यासागर अनि खेतहरू स्वावलम्बीपनको तीर्थस्थल बनोस्। हामी नेपालीहरूको वीरता केवल युद्धभूमिमा मात्र नभएर शान्ति र सेवामा पनि प्रकट होस्। देशको लागि बलिदान दिएका शहीदहरूको योगदान इतिहासको पानामा खुम्चाएर नराखेर हरेक नेपालीको जीवनको मार्गदर्शन वाणी बनोस्। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू भिजिट भिसा पासपोर्टका नाममा विदेशमा बेचिएका नभई आफ्नो चरित्र, कर्म र कर्तव्यद्वारा विश्वभर फैलिन सकुन्, जसको नाम उच्चारण गर्दा विश्वभर भक्तिभाव र श्रद्धाले शिर स्वतन्त्रता मस्तक होस्। म यस्तो नेपाल चाहन्छु जसको नाम उच्चारण गर्दा स्वर्गको कल्पना अनायास मनमा उदाओस्, जहाँ समर्पित धर्म होस्, सत्य नीति होस् अनि सबै नेपालीको एउटै लक्ष्य सेवा नै धर्म बनोस्। म यस्तो नेपाल चाहन्छु जहाँ हरेक बालबालिकाहरूलाई शिक्षामा समान पहुँच होस्, युवाहरूलाई आफ्नो श्रम र सिप स्वदेशमै खर्च गर्ने वातावरण होस् र वृद्धहरूलाई जीवनको उत्तरार्धमा सम्मानित र सुरक्षित महसुस गराइयोस्। मेरो चाहना श्रमिक र किसानले आफ्नो श्रमको उचित मूल्य पाउन्, युवाहरूलाई देशमै आफ्नो उद्यमशीलता खर्च गर्ने वातावरण निर्माण गराइयोस्, उद्यमशीलता र नवपरिवर्तनलाई राज्यले महत्त्वका रूपमा अगाडि बढाओस् र खेलकुद, साहित्य र संस्कृतिलाई पनि राज्यले जोगाओस्। मेरो देशलाई स्विजरल्यान्ड बनाउने चाहना त कदापि छैन नि। मेरो चाहना त केवल शिक्षा, स्वास्थ्य, रोजगारी, यातायात र सरसफाइ जस्ता आधारभूत सेवा सुविधाहरू सम्पूर्ण नागरिकले समान रूपमा उपभोग गर्न सकुन् र नागरिक चेतनाले नै देशलाई र राष्ट्रलाई उत्तरदायित्व, पारदर्शिता र सभ्य मार्गमा डोर्याओस् अनि विश्वले भनोस् मेरो देश पनि नेपाल जस्तै विविधताले भरिपूर्ण होस्। तर दुःख लाग्दो कुरा के छ भने नि महोदय, आज नेपालमा बढ्दै गएको राजनीतिक खिचातानी, नेताहरू बीचको अदूरदर्शिता, बारम्बार सरकार बदलिरहने देशको शासन प्रणाली, विकासको योजना एउटा सरकारले ल्याउँछ, 3 महिनामा फेरि सरकार परिवर्तन, मेरो देशमा तीव्र गतिले बढ्दै गएको भ्रष्टाचार र नातावाद, मानव बेचबिखनको समस्या र देशको भौगोलिक संरचनाले गर्दा सरकारको बजेटले देशको विकास नधानिरहेको अवस्थामा म मेरो देश मेरो सपनाको पर गइरहेको देख्दैछु। इतिहासको पाना पल्टाएर हेर्दा हाम्रो विगत नेपाली गोर्खालीहरूको वीरता, लिच्छवीकाल, शाहवंशको शासन र राजनीतिक गौरव र गौतम बुद्धको ज्ञानले भरिएको देखिन्छ। तर आज यथार्थतामा राजनीतिक अस्थिरता, सेवा असमानता, रोजगारी पलायन र भ्रष्टाचार जस्ता समस्याहरूले हाम्रो यात्रा कठिन बनाइरहेका छन्।
हामीले हाम्रो अब यदि विगतलाई सिँगार्ने हो भने हामीले हाम्रो वर्तमानको चुनौतीहरूलाई अन्त्य गर्नुपर्छ। हाम्रो विगतले हामीलाई पहिचान र सम्मान त दियो, तर आज वर्तमानले समस्या र चुनौतीहरू दिइरहेको छ। हामीलाई अबको आवश्यकता कस्तो छ भने वर्तमानको चुनौतीहरूलाई अन्त्य गर्न हामीले आफ्नो विगतको पहिचानलाई जोगाउनुपर्छ, जहाँ नागरिकहरूले न्यायको प्रत्याभूति आफ्नै देशमा भएको महसुस गर्न सकुन् र जहाँ विविधताले विभाजन होइन शक्तिको स्वरूप दियो। अब यस्तो नेपाल चाहिन्छ। हाम्रो विगतको पहिचानलाई जोगाउने, वर्तमानको कमजोरी र समस्याहरूलाई अन्त्य गर्ने र भविष्यलाई आदर्श, समानता र आत्मनिर्भरतामा आधारित बनाउने। तर महोदय, यस्तो नेपाल केवल कल्पना मात्र होइन, हामी सबैको साझा प्रयास र जिम्मेवारीबाट सम्भव छ। गुणस्तरीय सेवा, पूर्वाधारको विकास, नागरिक चेतना, सामाजिक एकता अपनाएमा मात्र नेपाल साँचो अर्थमा समृद्ध, सुखी र गौरवशाली हुनेछ। जुन दिन हरेक नागरिकले आफ्नो जिम्मेवारी कर्तव्य सम्झेर परिपूर्ति गर्नेछ नि, त्यस दिन नेपाल साँचो अर्थमा विकास र समृद्धिको मार्गमा दोहोरिनेछ। महोदय, हामीलाई 104 वर्ष पुरानो राणा शासन पनि चाहिएको छैन। लोकतन्त्र, प्रजातन्त्र, अन्तर्राष्ट्रवाद, कुनै पनि प्रकारको तन्त्र र वादको आवश्यकता छैन। आवश्यकता छ त केवल शान्ति र सुशासनको, जहाँ हरेक नागरिकहरूले आफ्नो दायित्व परिपूर्ति गर्न सकुन्। महोदय, अब नेपालको विकासको लागि कुनै पनि प्रकारको युग पुरुषको जन्म हुँदैन। नेपालको युग पुरुष हामी नै हौँ र हामीले आफूले चाहेको नेपाल आफ्नै कर्म र श्रमले निर्माण गर्नुपर्छ। जुन दिन हरेक नागरिकले म मेरो देशको लागि केही गर्नेछु, मैले गर्नुपर्छ र म गर्छु भन्ने भावना अघि सार्छ नि, त्यस दिन वास्तवमा नेपालको बगैँचा रूपी नेपालको बगैँचामा बसन्त छाउनेछ, नेपालको बगैँचामा बसन्त आउनेछ। यति भन्दै म मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हजुरहरू सम्पूर्णको दिन शुभ जाओस्। हस्त धन्यवाद।
Presents Digital Speech Nepal Season 3. Title sponsor Namaskar Electronics पसल, खादबारी 1, बुद्ध टोल, सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल, खादबारी 1, बुद्ध टोल, सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1, Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1, Sankhuwasabha. Namaskar electronics पसल Khadbari presents Digital Speech Nepal Season 3. Title sponsor Namaskar Electronics पसल, खादबारी 1, बुद्ध टोल, सङ्खुवासभा।
सम्पूर्णमा नमस्कार। म प्रशंसा भण्डारी, मोरङ सुनहराइचा 4 मा अवस्थित चन्द्रफिट बोर्डिङ स्कुल कक्षा 8 मा अध्ययनरत छात्रा। राष्ट्रिय बाल दिवसको पावन अवसरमा नागरिक चासो मल्टिमिडिया प्राइभेट लिमिटेडले अहिले आयोजना गरेको अनलाइन वक्तृत्व कलामा मलाई पनि सहभागी गराउन दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आजको शीर्षक छ म चाहन्छु यस्तो नेपाल। ढिला नगरिकन सुरु गरौँ। चाँदीको जस्तै टलक्क टल्किने सेतो हिमाल, हरियो वनजङ्गलले ढाकेका पहाडहरू र सुन जस्तै धपक्क बल्ने तराईका फाटहरू। आहा, कति सुन्दर हाम्रो देश नेपाल, कति सुन्दर, शान्त र प्राकृतिक सौन्दर्यताले भरिएको हाम्रो देश। साँच्चै नै प्रकृतिले हामीलाई यस्तो सुन्दर देश सुम्पिदिनु भएको छ। सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान र अहिले नेपाल। आहा, कति राम्रो छ हाम्रो देश नेपाल। विश्वमा सगरमाथाको देश भनेर चिनिन्छ, गौतम बुद्ध र सीताको देश भनेर चिनिन्छ, वीर गोर्खालीहरूको देश भनेर चिनिन्छ हाम्रो देश नेपाल र मन्दिरै मन्दिर भएको पवित्र भूमि भएको देश भनेर चिनिन्छ नेपाल। हाम्रो देश भौगोलिक रूपमा सानो भए तापनि यहाँको विविधताले भरिपूर्ण सर्वगुण सम्पन्न हाम्रो देश भन्दा पनि केही फरक नपर्ला। हाम्रो देश कति राम्रो छ, यहाँ कति धेरै विविधताहरू छन्, तर विडम्बना, भ्रष्टाचार, राजनीतिक अस्थिरता, देशमा भएका स्रोत साधनहरूको सही उपयोग हुन नसक्नु र दक्ष जनशक्तिहरू रोजगारीका अवसर खोज्दै विदेश पलायन हुनु, यो हाम्रो देशको मुख्य समस्या हो। यो समस्याहरूले गर्दा नै हाम्रो देश अहिले विकासको गति, हाम्रो देशले अहिले विकासको गति लिन सकेको छैन। देशको आर्थिक विकास गर्नको लागि चाहिने मुख्य स्रोत साधनहरू भनेको कृषि, पर्यटन र जलस्रोतहरू हुन्। तर अहिले हाम्रो देशको हालत के छ? खेतहरू बाँझै राखेर खेतमा केही नरोपेर बाहिर बाहिर देशबाट गहुँ, पिठो जस्ता खाद्यान्नहरू आयात भइरहेका छन् र जलस्रोतमा हाम्रो विश्वमै हाम्रो देश नेपाल माथि पर्दछ। तर अहिले हाम्रो देशको हालत के छ? नदी नालाहरू बेचेर बाहिरबाट विद्युत किन्नु परेको छ। यस्तो तरिकाले के हाम्रो देश विकास होला? अहिले पनि नेपालका कैयौँ मानिसहरूले विकासका पूर्वाधारहरू जस्तै यातायात, सञ्चार, स्वास्थ्य, शिक्षाहरूको उपभोग गर्न पाएका छैनन्। म चाहन्छु यस्तो नेपाल जहाँ दक्ष जनशक्तिहरूले नेपालमा रोजगार नपाएर बाहिर विदेश पलायन नहुनु परोस्, विपिन जोशी जस्ता हाम्रा दाजुभाइहरूको जस्तो अवस्था नआयो परोस्। म चाहन्छु यस्तो नेपाल जहाँ हरेक नागरिकहरूले अधिकार पाउन्, जहाँ हरेक नागरिकहरूले स्वतन्त्र भएर देशमा बाँच्न पाउन्। म चाहन्छु यस्तो नेपाल जहाँ सबै नागरिकहरू एकजुट भएर देश विकासमा लागि परुन्। म कक्षा 8 मा अध्ययनरत छात्रा, म चाहन्छु यस्तो नेपाल। म चाहन्छु यस्तो नेपाल जहाँ प्राकृतिक सौन्दर्यताले भरिपूर्ण होस्, जहाँ झै झगडा कोलाहल नहोस्, जहाँ शान्त सुन्दर होस्। र म चाहन्छु यस्तो नेपाल जहाँ मैले पढिसकेर कहाँ विदेश जानु, के गर्नु भनेर चिन्ता नआओस्, यही नेपालमै बसेर यहीँको स्रोत साधनहरू उपयोग गरेर म देश विकासमा लाग्न सकौँ। म मात्र होइन, हरेक नागरिकहरूको मनमा त्यस्तो आओस्, त्यस्तो वातावरण बनोस्। म चाहन्छु यस्तो नेपाल जहाँ भ्रष्टाचार नहोस्, यस्तो नेपाल जहाँ झापा मोरङको अन्न हरेक नेपालको कुना कन्दरामा बसेका मानिसहरूले उपभोग गर्न पाउन्। चाहन्छु हाम्रो देश नेपाल भ्रष्टाचार मुक्त होस्, केही कार्य गर्नको लागि सोर्स फोर्स र घुस पैसा लाग्नु नपरोस्, राम्ररी कार्यको मूल्याङ्कन गर्न सकोस्। चाहन्छु यस्तो नेपाल जहाँ रातिको 10 बजे बाटोमा हिँड्न पनि निष्फिक्री रूपले हिँड्न सकौँ, सुरक्षित छु भनेर हिँड्न सकौँ। चाहन्छु हाम्रो देशमै वस्तु र सेवाको उत्पादन होस् र नेपालीहरूले सहज र सरल तरिकाले उपभोग गर्न सकुन् र नेपालीहरूले मात्र होइन विदेशमा पनि निर्यात गर्न सकुन्। नेपाल जलस्रोतका दृष्टिले विश्वमै अगाडि आउने गर्दछ र म चाहन्छु हाम्रो देशमा भएका जलस्रोतहरूको राम्रो उत्पादन गरेर, विद्युत उत्पादन गरेर नेपालमै मात्र होइन एसियामा पनि झलमल झिलिमिली पार्न सकौँ। म चाहन्छु मेरै देशको कला संस्कृति हेर्न सिक्न बाहिरबाट विदेशीहरू आउन्। चाहन्छु हामीले आफ्नै देशमा लगानी गरेर व्यापार व्यवसाय गर्न सकौँ। र अन्तिममा म जाँदा जाँदै यति भन्न चाहन्छु कि म नेपाल आमा हाँसेको हेर्न चाहन्छु, म नेपाली र नेपालीको मुखमा हाँसो ल्याउन चाहन्छु। धन्यवाद।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents digital speech Nepal season 3। Title sponsor Namaskar electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1 Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1 Sankhuwasabha.
Digital speech season 3 मा म आफ्ना केही भनाइहरू राख्ने अनुमति चाहन्छु। आँखाको मोतीबिन्दु जति सानो भए तापनि महत्त्वपूर्ण हुन्छ, त्यसै गरी भौगोलिक हिसाबले नेपाल जति सानो भए तापनि निकै स्वर्णिम रहेको छ। यहाँ प्रशस्त मात्रामा जल, जमिन, जनसङ्ख्या तथा हिम श्रृङ्खलाहरू रहेका छन्। त्यस अर्थमा नेपाल सम्भावनाको अजस्र स्रोत हो। तर विडम्बना, हरेक दिन करिब 1500 जति युवाहरू विदेशिन्छन्। देशमा रोजगारीको अवसर नपाएर सुन बेचेर नुनको खोजीमा विदेशिनु पर्ने र खाउँ खाउँ लाउँ लाउँका उमेरमा विदेशका जुठियानहरूमा आफ्ना हात कुहाउनु पर्ने एवं अनेकौं दुःख कष्ट भोग्नुपर्ने नेपाली युवाहरूको बाध्यतालाई स्वदेशमै रोजगारी तथा अन्य अवसरहरू सृजना गरी मेरो पौरख, मेरो गौरव, मेरो नेपाल भन्ने अवस्था हुनुपर्छ। विमानस्थलमा पशु चौपाया कुद्ने होइन, विमान उड्ने अवस्था हुनुपर्छ। अनि सोही विमान चढेर नेपाली युवाहरू परदेश पलायन होइन, विदेशी युवाहरू काममा आराम र शिक्षाको खोजीमा नेपाल भित्रिएको हुनुपर्छ। जसरी विपिन जोशीलाई खोज्नका लागि उनका आमा र बहिनी विदेशिएका थिए, त्यसै गरी आफ्ना आफन्तलाई खोज्नका लागि ज्यानको बाजी लगाएर कुनै पनि नेपाली नागरिक विदेशिएको हुनुहुँदैन। मैले चाहेको नेपालमा हाम्रो शरीरको नसा झैँ जताततै फिजिएका नदी नालाबाट प्रशस्त मात्रामा विद्युत उत्पादन गरी स्वदेशलाई झिलमिल्ले बनाई बाँकी रहेको विद्युतलाई विदेशमा निर्यात गरी आत्मनिर्भर भएको हुनुपर्छ। तुइन चढेर विद्यालय जानुपर्ने जस्तो खतनापूर्वक अवस्थालाई निर्मूल गरी हरेक वर्ष एसीमा उत्कृष्ट नतिजा ल्याएका विद्यार्थीहरूले आफूले चाहेको विषय आफ्नै गाउँठाउँमा पढ्न पाउने व्यवस्था गरिएको हुनुपर्छ। मैले चाहेको नेपालमा शिक्षालाई केवल सैद्धान्तिक र किताबी ज्ञानमा मात्र सीमित नराखिकन हरेक नेपाली विद्यार्थीहरूले व्यवसायमूलक, सिपमूलक र प्रविधिमूलक शिक्षा पाउने परिपाटीको विकास गरिएको हुनुपर्छ। मैले चाहेको नेपालमा संविधानमा उल्लेख भएका सबै कुराहरू व्यवहारमा कार्यान्वयन गरिएको हुनुपर्छ। समावेशी कुरा मात्रै गर्ने तर व्यवहारमा कार्यान्वयन नगर्ने हुनु हुँदैन। आम दर्शक तथा श्रोताहरू, संविधानमा उल्लेख भए अनुसार सङ्घीय मन्त्रीमण्डलमा महिलाको 33% सहभागिता हुनुपर्ने, तर 33% महिलाको सहभागिता खोइ?
दलित नेता को हुनुहुन्छ? के संविधानमा उल्लेख भए अनुसार पालिकाहरूमा मेयर पुरुष हुँदा उपमेयर महिला हुनुपर्ने होइन र? तर नेपालका कतिपय पालिकाहरूमा मेयर पनि पुरुष र उपमेयर पनि पुरुष भएका दृष्टान्तहरू प्रशस्त छन्। त्यसर्थ कानुन बन्ने मात्र होइन, त्यसलाई प्रभावकारी रूपमा व्यवहारमा कार्यान्वयन गरिएको हुनुपर्छ। बङ्गलादेशमा भएको विद्यार्थी आन्दोलन जसबाट प्रधानमन्त्री शेख हसिना भारत भाग्नु परेको थियो भने प्रधान न्यायाधीशले राजीनामा दिनु परेको थियो। त्यस्तो अवस्थालाई हाम्रो देशमा आउन नदिनका लागि देशमा मौलाउँदै गरेको भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गरी घुस लिने र दिने दुवैलाई सजाय दिलाई समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा पूरा गरेको हुनुपर्छ। निर्वाचनको समयमा जनतालाई रक्सी, पैसा र चामल बाँडेर होइन, आफ्ना प्रतिबद्धता पूरा गरेर जनप्रतिनिधिहरू निर्वाचित हुनुपर्छ। अनि निर्वाचनपछि म सेवा गर्न आएको, कमाउन आएको होइन भन्ने भावका साथ जसरी लालगेडीले आँखा बिजाउँदैन त्यसै गरी भद्र र आदर्श नेता स्थापित हुनुपर्छ। अनि निर्वाचनपछि जनता र राष्ट्रका शासक होइन सेवकका रूपमा आफूले आफूलाई स्थापित गरी जसरी राज्यको व्यवस्था परिवर्तन भयो त्यसरी जनताको अवस्था परिवर्तन गरिएको हुनुपर्छ। मैले चाहेको नेपालमा अनि राजनीतिज्ञको नाम सुन्दा आँखा चिम्लिनुपर्ने, कान बन्द गर्नुपर्ने र नाक थुन्नुपर्ने अवस्थाको निराकरण गरिएको हुनुपर्छ। मैले चाहेको नेपालमा अर्काको भर भोक भोकै मर भने चाहिँ करिब 80% जनसङ्ख्या कृषिमा आधारित मेरो राष्ट्रले खाद्यान्न पनि विदेशबाट आयात गर्छ। त्यसर्थ खाद्यान्न विदेशबाट आयात गर्ने प्रवृत्तिलाई हटाई गुल्मीमा फल्ने कफी, इलाम तथा पास्तामा उत्पादन हुने अदुवा, अलैँची, कुचो, जुम्लाको मार्सी धान एवं हुम्लाको स्याउले अन्तर्राष्ट्रिय स्तरमा बजार पाएको हुनुपर्छ। सगरमाथा लगायतका विभिन्न शिखरहरूबाट बग्ने चिसो, कञ्चन र सफा पानीलाई हिमालयन प्युर मिनरल वाटर भनेर अन्तर्राष्ट्रिय स्तरमा बेची विदेशी मुद्रा आर्जन गरिएको हुनुपर्छ। कृषिमा उन्नत जातका मल, बिउ र सिँचाइको अभाव हुनु हुँदैन। अनि स्वदेशमै रासायनिक मल कारखाना खोली देशलाई विपन्नताको केचनाबाट सम्पन्नताको सगरमाथा चढाइएको हुनुपर्छ। मैले चाहेको नेपालमा वीर गोर्खालीहरूले रगतको बलिदान दिएर बचाएको मेरो देश नेपाल कसैसँग पराधीन हुनुहुँदैन। सबै देशसँग सन्तुलित वैदेशिक सम्बन्ध कायम गरी स्वाधीन हुनुपर्छ। जहाँ स्त्री त्यहाँ श्री भने चाहिँ भिरकुटी र सीता जस्ता आदर्श नारीहरू जन्मिएको मेरो देशमा निर्मला पन्तको हत्यारा अहिलेसम्म पनि पत्ता नलाग्नु दुखदपूर्ण अवस्था हो। त्यसैले मैले चाहेको नेपालमा जातीय विभेद, लैङ्गिक असमानता, भेदभाव, छुवाछुत, लागु पदार्थ दुर्व्यसन लगायतका विभिन्न किसिमका सामाजिक विकृति तथा विसङ्गतिहरू हुनु हुँदैन। क्षमताभन्दा बढी कैदीहरू जेलमा राख्दा कैलालीको जेलमा जुन घटना घट्यो त्यसलाई शिक्षाका रूपमा लिँदै अपराधी तथा कैदीहरूलाई थुन्नका लागि प्रशस्त मात्रामा जेल कारागारहरूको विकास गरिएको हुनुपर्छ। मैले चाहेको नेपालमा भिजिट भिसा, सहकारी लगायतका अनेकौं प्रकरणबाट जनतालाई ठगी गर्न पाइँदैन र सत्य तथा छानबिन गरी न्यायको कटघरामा उभिए दोषीलाई सजाय र पीडित पक्षलाई न्याय दिलाएको हुनुपर्छ। मैले चाहेको नेपालमा हरियो वन नेपालको धन भन्ने कुरालाई मनन गरी नेपालका विभिन्न जङ्गलहरूमा पाइने जडीबुटीको पहिचान गरी स्वदेशमै औषधि बनाई विदेशमा निर्यात गरिएको हुनुपर्छ। मैले चाहेको नेपालमा नेपालका बडा महाराजा धीराज पृथ्वीनारायण शाहले भनेअनुसार नेपाल दुई ढुङ्गाका बीचमा रहेको तरुल जस्तै हो। त्यसैले नेपालले कुनै एक देशसँग निकटता र अर्को देशसँग दूरताको भावना राखिकन समभाव राख्नुपर्छ। आयुर्वेद चिकित्सालाई आधुनिक प्रविधिसँग जोडी हरेक नेपाली नागरिकमा उपचारको सर्वसुलभ रूपमा पहुँच पुर्याई कुनै पनि नेपाली नागरिकले उपचारको अभावमा ज्यान गुमाएको हुनुहुँदैन। मैले चाहेको नेपालमा वातावरण प्रदूषण गर्ने पुराना यातायातका साधनहरूलाई निर्मूल गरी सफा विद्युतीय यातायातका साधनहरूको प्रयोग गरी सफा र स्वच्छ नेपाल निर्माण गरिएको हुनुपर्छ। मैले चाहेको नेपालमा खेलकुदमा आवश्यक नीति तथा पूर्वाधारहरूको विकास गरी नेपालले पनि फिफा वर्ल्ड कपसम्म सहभागिता जनाएको हुनुपर्छ। मैले चाहेको नेपालमा आधुनिकताको नाममा विदेशी संस्कार, संस्कृति, चालचलन, परम्पराको अनुसरण गर्ने होइन, आफ्नै लोक संस्कृति, कला, साहित्य, परम्पराको एवं चालचलनको संरक्षण भएको हुनुपर्छ। मैले चाहेको नेपालमा अनि सामाजिक कार्यमा डिजे होइन, लोकभाका तथा लोकबाजाहरू गुन्जिएको हुनुपर्छ। अनि आँखा नदेख्ने दृष्टिविहीनका लागि सन्दुक रुइत जस्ता नागरिकहरूको जन्म भएको हुनुपर्छ। मैले चाहेको नेपालमा बौद्धिक पलायन विदेशतिर होइन, आफ्नै राष्ट्रिय आविष्कारका केन्द्रतिर तल्लीन भई नयाँ नयाँ खोज तथा आविष्कार गरिएको हुनुपर्छ। मैले चाहेको नेपालमा अन्त्यमा पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, तराईमा आँधी चले पहाडले छेक्नुपर्छ भन्ने देशभक्तिको भावना भएको र हाम्रो भूमि हाम्रै अधिकार हुन्छ। भूगोलका आधारमा देशहरू साना र ठुला होलान्, तर राष्ट्रियता सबैको समान हुन्छ। त्यसर्थ कालापानी, लिपुलेक लगायतका ठाउँहरूमा विदेशीहरूले गिद्धे नजर लगाएको हुनुहुँदैन। मैले चाहेको नेपालमा अनि खानी भएको ठाउँमा गाउँ भए गाउँलाई अन्यन्त्र सारी खानी परिचालन गर्नुपर्छ भन्ने कुरालाई चरितार्थ गरिएको हुनुपर्छ। मैले चाहेको नेपालमा र मेरो नेपाल आदर्श नेपाल बनोस् भन्ने शुभेच्छा सहित बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents digital speech Nepal season 3। Title sponsor Namaskar electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1 Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1 Sankhuwasabha. Namaskar electronics पसल Khadbari presents digital speech Nepal season 3। Title sponsor Namaskar electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा।
नेपाली हामी रहौँला कहाँ, नेपाल होइन रहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमाल होइन रहे। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यू, एक हातमा तराजु र अर्को हातमा कलम लिएर निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू, साथै यस नागरिक चासो युट्युब च्यानल मार्फत यो भिडियो हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा बागलुङ जिल्ला स्थित सुन्दर एवं रमणीय नगरी गलकोटको वडा नम्बर 6 मा अवस्थित न्यू लाइफ आवासीय माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा म मानसी गैरेको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त म राष्ट्रिय बाल दिवस 2082 को अवसरमा नागरिक चासो प्राइभेट लिमिटेडद्वारा आयोजित डिजिटल स्पिच सिजन 3 मा सहभागी हुने अवसर पाउँदा आफूले आफूलाई निकै भाग्यशाली ठानेकी छु। साथै यो सुनौलो अवसर प्रदान गरिदिनु हुने डिजिटल स्पिच नेपाल टिमलाई पनि मनदेखि धन्यवाद दिन चाहन्छु। आजको यो वक्तृत्व कलामा म चाहन्छु यस्तो नेपाल भन्ने विषयमा आधारित भई आफ्ना केही धारणाहरू हजुरहरूमाझ पस्किनेछु। हामी कल्पना गरौँ त एक यस्तो नेपाल जहाँ शिक्षा, स्वास्थ्य र न्याय सबैका लागि समान रूपमा उपलब्ध छ। हामी कल्पना गरौँ त एक यस्तो नेपाल जहाँ भ्रष्टाचारको कुनै स्थान नै छैन र देश विकासले तीव्र गति लिइरहेको छ। हो, यही हो मेरो सपनाको नेपाल। विश्वमा रहेका 190 राष्ट्रहरूमध्ये स्वर्गको टुक्रा बनिएको र प्रकृतिको अनुपम नमुना बनेर चिनिएको मेरो देश नेपाल विश्वमा अल्प विकसित मुलुकको सूचीमा रहेको छ। हामी भर्खर भर्खर चेतना पलाउँदै गरेका बालबालिकाहरूले पनि सुन्दै आइरहेका छौँ। नेपाल रोग, भोग, अशिक्षा, अज्ञानता, राजनैतिक अस्थिरता, भ्रष्टाचार आदिबाट गुज्रिँदै आइरहेको छ। तर म चाहन्छु यस्तो नेपाल जहाँ राजनैतिक स्थिरता रहोस्, बारम्बार नेतृत्व परिवर्तनका कारण देश विकास कार्य अवरोधमा नपरोस्। सार्वजनिक पद धारणा गरेका पदाधिकारीहरूमा पुस्तैनी पुस्तासम्मको लागि सम्पत्ति कमाउने मोहका कारण आज हाम्रो देश नेपाल भ्रष्टाचारको दलदलमा फस्दैछ। म चाहन्छु भ्रष्ट नेता, भ्रष्ट कर्मचारी र भ्रष्टाचारीलाई कडाभन्दा कडा सजाय दियोस्, तब नेपालमा पुनः भ्रष्टाचारको जन्म हुने छैन। म चाहन्छु यस्तो नेपाल जहाँ राजनीति बनोस् सेवा, स्वार्थ होइन, नेता बनुन् इमान्दार, ठग होइन। हामी सबैले थाहा भएकै कुरा नेपालको विद्यमान समस्या भनेकै बढ्दो वैदेशिक रोजगार हो। आज लाखौं युवाहरू भन्ने गर्छन्, परदेशी सहर मेरो रहर होइन, परिस्थितिको कर थियो, मन त थिएन घर छाड्न, के गरौँ भविष्यको डर थियो। पाखुरीमा बल र मस्तिष्कमा सोच भएका यस्ता युवा जनशक्ति आज देशमा नै नबढिँदा देशको विकास कुन बाटोतर्फ लम्किला त महोदय? यो विषयमा राज्यले सोच्नुपर्छ, काम गर्नुपर्छ। तर 2-4 महिनामै परिवर्तन भइरहने हाम्रो सरकारहरूले यतातिर सोच्न भ्याएका होलान् या नहोलान्, पत्तै भएन। म चाहन्छु यस्तो नेपाल जहाँ युवाहरू काम र मामको खोजीमा परदेशी नपरोस्, युवाहरूको सिप र श्रम परदेशी भूमिमा होइन मातृभूमिमै खर्चियोस्। आजको यो पितृसत्तात्मक युगमा महिलाको बोली, व्यवहार, भावना र सहभागितामाथि चोरौलो उठाइन्छ। म चाहन्छु यस्तो नेपाल जहाँ महिला र पुरुष दुई एक रथका दुई पाङ्ग्रा भनी कानुनी कागजमा मात्र होइन वास्तविक जीवनमा अपनाइयोस्। म चाहन्छु यस्तो नेपाल जहाँ महिला सुरक्षित र स्वतन्त्र तरिकाले हिँडडुल गर्न पाउन्। यस्तो नेपाल जहाँ फेरि अर्की निर्मलाको जन्म नहोस्। मेरो मन त तब बोल्यो सभाध्यक्ष महोदय, जब नेपाल आफैमा एक कृषि प्रधान देश भएर पनि वर्षेनी अरबौं अमेरिकी डलरको हाराहारीमा विदेशी मुलुकबाट खाद्यान्न आयात गर्ने गर्छ। करिब 65% जनसङ्ख्या कृषिमा आधारित रहेको मेरो देश नेपाल, जहाँ म चाहन्छु कृषकलाई समाजले र राष्ट्रले हेर्ने दृष्टिकोणमा परिवर्तन गरी कृषि क्षेत्रमा लगानी गरियोस्। तब मुस्ताङ र जुम्लाका स्याउले काश्मीरी स्याउले विस्थापित गर्नेछन्। गुल्मीको कफी, चितवनको तोरी र इलामको चियाले विदेशी आयातले घटाउनेछ। सभाध्यक्ष महोदय, हाम्रो देश नेपाल जलस्रोतको दृष्टिले विश्वकै दोस्रो धनी देश हो, तर विडम्बना महोदय आज राजधानी स्वयं पानी खान नपाएर पटपटाइरहेको छ। यसरी नै हेर्ने हो भने मेरो देश नेपाल सम्भावना नै सम्भावनाले भरिएको देश हो। तर मेरो मनमा कहिलेकाहीँ प्रश्न उठ्छ महोदय, कतै मेरो देशले माल पाएर चाल नपाएको त होइन? म यस्तो नेपाल चाहन्छु जहाँ शिक्षा सबैको मौलिक अधिकार होस्। हामी बालबालिकाहरूलाई विश्वस्तरीय प्रतिस्पर्धा गर्न सक्षम शिक्षा चाहियो, बेरोजगार सिर्जना गर्ने होइन। हामीलाई निशुल्क स्वास्थ्य सेवा चाहियो। हाम्रा आफन्तले अस्पतालको बिल तिर्न नसकेर अस्पतालकै छतबाट हाम फाल्न नपरोस्। हामीलाई श्वास फेर्न स्वच्छ हावा चाहियो। म यस्तो नेपालको परिकल्पना गर्छु जहाँ सशक्त सञ्चार प्रणालीले गाउँदेखि सहरसम्म सबैलाई जोडोस्। हामीलाई हिँड्ने सफा र राम्रो बाटो चाहियो, हिँड्दा ढल र खाल्टोमा पस्न नपरोस्। म चाहन्छु यस नेपाल जहाँ हिमाल पहाड तराई मधेस जुनसुकै स्थानमा बस्ने भए पनि सबैमा हाम्रो देश नेपाल, हामी नेपाली भन्ने साझा भावनाको विकास होस्। नेपालको आर्थिक विकास सुनिश्चित गर्नको लागि नेपालको पर्यटन व्यवसाय दिगो, समृद्ध र सुरक्षित हुनु जरुरी छ। म चाहन्छु यस्तो नेपाल जहाँ हरेक नेपालीको मनमा राष्ट्रियता, मातृभूमिको माया र गर्वको भावना प्रकट होस्। हामी सबैले एक दिन मरेर जानु पर्दछ, तर मरेर जानुभन्दा पहिला हामी आजका बालबालिका र भोलिका पुस्तालाई कस्तो नेपाल हस्तान्तरण गरेर मर्दैछौँ त? अस्त व्यस्त ध्वस्त कहाली लाग्दो निराशाको फकारी या सुन्दर शान्त समृद्ध नेपाल? हो, म चाहन्छु समृद्ध नेपाल, सुखी नेपाली। म त चाहन्छु कि नेपालले जलस्रोतको भरपुर उपयोग गरोस् र बिजुली बेचेर अरबौंको आम्दानी गरोस्। देशमा ठुला ठुला कल कारखानाहरूको स्थापित हुन्। म चाहन्छु यस्तो नेपाल जहाँ ठुला ठुला कल कारखानाको स्थापित गरी देश विकासको काचुली फेरियोस्। आज मेरो मात्र सपना होइन, हरेक नेपाली नागरिकको एउटै सपना छ, समृद्ध, सुख, शान्त र आदर्श नेपाल। मैले चाहेको मेरो सपनाको नेपाल वास्तविकतामा परिणत हुन सक्ने सामर्थ्य मेरो देशसँग छ। आशा छ एक दिन मैले चाहेको समृद्ध नेपाल, सुखी नेपाली अवश्य सफल हुनेछ। यति गरिसकेपछि हामी सारा नेपालीले एउटै भाकामा भन्नेछौँ, हे नेपालमा तिमीलाई संसारकै राम्री बनायौँ। धन्यवाद।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents digital speech Nepal season 3। Title sponsor Namaskar electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1 Sankhuwasabha, Sujan Rai Sabha Pokhari 1 Sankhuwasabha.
यो नाम उच्चारण गर्ने बित्तिकै कानमा गौरवमय इतिहास प्रतिध्वनित हुन्छ। यही मुलुकमा पृथ्वीनारायण शाहको एकीकरणको गाथा छ। लखन थापा मगर, बलभद्र कुँवर जस्ता व्यक्तिहरूको अमर समर्पण छ। लक्ष्मीप्रसाद देवकोटा, भानुभक्त आचार्य जस्ता व्यक्तिहरूको अमर रचना छापिएको छ। र यति मात्र नभएर यो संसारमा नै गोर्खालीले देखाएको साहस पनि छ। तर हामी के पूर्ण गौरवका साथ भन्न सक्छौँ त, यो मेरो मातृभूमि हो, यहाँ सबैलाई समान व्यवहार गरिन्छ। हामीले हाम्रो पुस्तासम्म हाम्रो गौरवमय इतिहास पुर्याउनको लागि हामीले आजदेखि नै हाम्रो सोच र दृष्टिकोणमा परिवर्तन ल्याउनुपर्छ। आजभोलि कैयौँ मानिसहरू बेरोजगारको चपेटामा छटपटाइरहेको छ। गाउँको विद्यालयमा शिक्षकको व्यवस्था मिलेको छैन, अस्पतालमा औषधि छैन, प्राकृतिक सम्पदाको उचित प्रयोग र संरक्षण भएको छैन। अब यति धेरै समस्याहरूबाट समाधानतर्फ उन्मुख गर्न त हामीलाई अनुशासन, निरन्तरता, सहभागिता र हौसला चाहिन्छ। विश्व प्रसिद्ध अमेरिकन मोटिभेसनल स्पिकर जिम रोनले भन्छन्, discipline is the bridge between goals and accomplishment. हामीले उद्देश्य लिइसकेपछि त्यो उद्देश्यमा उपलब्धि हासिल गर्न हामीलाई अनुशासन चाहिन्छ। यही सन्दर्भमा सिङ्गापुरको विकास गर्ने व्यक्ति ली क्वान युले भन्छन्, if you want to reach your goals and dreams, you can't do it without discipline. Singapore 60 वर्ष अघि अलिअलि विकसित भएको थियो, तर यो अहिले एउटा विश्वमा नै स्थापित देशको रूपमा चिनिन्छ। यो विकासको लागि त्यहाँ बसोबास गर्ने जनताहरूको ठुलो हात छ।
हामीले नि त्यसरी नै हामीले अनुशासन, सहभागिताको अनुसरण गर्नुपर्दछ, तब मात्र हाम्रो सपना र उद्देश्यले मूर्त रूप लिन सक्दछ। हामीले उज्यालो भविष्यको लागि उद्देश्य, सपना देख्नु पर्दछ। यही सन्दर्भमा भारतको पूर्व राष्ट्रपति एपीजे अब्दुल कलामले भन्छन्, "Dream is not what you see, dream is something that will not let you sleep." अर्थात् सपना सुतेको बेला देखिने होइन, सपना यस्तो चिज हो जसले चाहिँ हामीलाई सुत्न दिँदैन। अबको क्रममा म मेरा केही सपनाहरू बाँड्न गइरहेकी छु। प्रत्येक गाउँमा अस्पतालको व्यवस्था होस्, साथै बिरामीको निशुल्क जाँच होस्। प्रत्येक बालबालिकालाई किताबको अलावा आधुनिक सामग्रीको प्रयोग गरेर उनीहरूको ज्ञानको दायरा बढोस्। हाम्रो यही मुलुकमा नै रोजगारको अवसर सृजना होस्। किसानको पसिनाको मूल्य हरेक ठाउँमा होस्। कर्मचारीमा सेवाको भावना होस्, घुसको होइन। जातीय, क्षेत्रीय, लैङ्गिक रूपमा भेदभाव नहोस्। गौरव गर्न लायक व्यक्तिहरू राजनीतिमा आओस् र देशको निर्माण गर्न सकोस्। युवाहरूले आफ्नो कला र प्रतिभा अनुसार प्रविधिको माध्यमबाट देशभरि चिन्न सकोस्। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले भन्छन्, "The strength of nation lies in the strength of citizens." अर्थात् देशको शक्ति भनेको नै त्यहाँ बसोबास गर्ने जनताहरूको हुन्छ। सन् 1948-47मा महात्मा गान्धीले अहिंसात्मक रूपमा आन्दोलन गरेर बेलायतको उपनिवेशलाई हटाए र आफ्नो देशलाई स्वतन्त्र बनाए। हामीलाई थाहा नै छ, ली क्वान युले आफ्नो देशलाई छोटो समयमै विकास गरेर सबैलाई चकित बनाएका थिए। र यति मात्र नभएर साउथ अफ्रिकाको महान नेता नेल्सन मण्डेलाले जातीय भेदभाव रूपमा आन्दोलन गरे र त्यो भेदभावलाई पनि हटाए। अब समय बदलिएको छ। अब हामी घरमा बसेर फेसबुकमा स्ट्याटस लेख्ने होइनौँ। अहिले त हामी एक्सन जेनेरेसनका पुस्ता हौ। अब हामीले हाम्रो इच्छाहरू पुरा गर्न डटेर लड्नुपर्छ। अब घोषणा पत्र होइन, अब हामीलाई ग्यारेन्टी पत्र चाहिन्छ। अब नेताको फोस्रो भाषण होइन, अब हामीलाई ब्लू प्रिन्ट चाहिन्छ। अन्त्यमा म यो मञ्चबाट प्रतिज्ञा गर्छु कि हामी यस्तो नेपाल बनाउन चाहन्छौँ जहाँ मानिसहरूले आफ्नै जन्मभूमिमा आशा, भरोसा, स्वप्न र भविष्य देख्न सकोस्। म आफ्नो देशको लागि सेवा गर्छु, म आफ्नो देशको विकास गर्छु भन्ने भावना होस्। तब बन्छ सुन्दर, शान्त समृद्धि देश नेपाल। यो देश नेपाल बनाउनको लागि म, तपाईँ, उनी, हामी सबै मिलेर एउटै मन, स्वप्न र उद्देश्य लिएर अघि बढ्नु पर्दछ। यही विश्वासका साथ म आफ्नो भनाइहरू यही बिच मार्न चाहन्छु। नम्र प्रणाम, धन्यवाद।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents digital speech Nepal season 3। Title sponsor Namaskar electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवा सभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवा सभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी 1 बुद्ध टोल सङ्खुवा सभा। हाम्रा सहयोगीहरू happy energy private limited Naxal Kathmandu, Gufa Pokhari Yakthumba company Chainpur 1 Sankhuwasabha, Sujan Rai Sabha Pokhari 1 Sankhuwasabha.
गाउँछ गीत नेपाली, ज्योतिको पंख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। मेरो आवाज सुन्नुहुने सम्पूर्ण श्रोतागणहरूमा म जनकपुर धाम स्थित न्यू आइडल सेकेन्डरी स्कुलको कक्षा 10 मा अध्ययनरत साजन शाहको सादर अभिवादन र नमन। यस डिजिटल प्लेटफर्म मार्फत हुने वक्तृत्व कला प्रतियोगितामा आफ्नो आवाजलाई प्रस्तुत गर्न पाएकोमा म नागरिक चासोलाई हृदयदेखि नमन गर्न चाहन्छु। म चाहन्छु यस्तो नेपाल। यस शीर्षकमा बोल्न पाएकोमा म आफूलाई गर्वान्वित महसुस गर्दछु। यो केवल मेरो होइन, हामी सम्पूर्ण नेपालीको मनको आवाज हो। यहाँ संसारको सर्वोच्च शिखर सगरमाथा अडिएको छ। यहाँ बुद्धले शान्तिको उपदेश दिनुभएको छ। यहाँको माटोमा वीर गोर्खालीहरूको गौरव र साहस मिसिएको छ। यो मेरो मातृभूमि हो, यो मेरो पहिचान, मेरो स्वाभिमान हो।
यो मेरो सपनाको नेपाल हो, त्यो नेपाल जुन शान्ति, सुरक्षा र समृद्धले भरिपूर्ण हुनेछ। यसको सपना र कल्पना हाम्रा वीर पुर्खा र शहीदहरूले देखेका थिए, तर हामी सबै जान्दछौँ अझ पनि हाम्रा वीरहरूको सपना साकार हुन सकेको छैन। चुनौतीले घेरिएको मेरो नेपाल गरिबी र बेरोजगारी, शिक्षा र स्वास्थ्य, भ्रष्टाचार र भ्रष्टाचारीले गर्दा बुद्धले दिएको शान्तिको उपदेशको बिउ अहिलेसम्म उम्रन सकेको छैन। मेरो कल्पनाको नेपाल कुनै चमत्कारिक हुने छैन, आकाशमा तराईले सागर छुने छैन, तर हुनेछ केवल संसारलाई तान्ने र आफ्नोपनको डोरीले नेपालीलाई बाँध्ने। यहाँ शिक्षा सबैको लागि समान र गुणस्तरीय हुनेछ। कोही बालबालिका अशिक्षित हुने छैनन्। गाउँको र सहरको बालबालिका बीच शिक्षाको स्तरमा कुनै फरक हुँदैन। शिक्षाले विनम्रता दिन्छ र विनम्रताले योग्यताको शक्ति। त्यसैले मेरो कल्पनाको नेपालमा ज्ञानको प्रकाशले झलमल्ल हुनेछ। मेरो सपनाको नेपालमा रोजगारी प्रशस्त हुनेछ। युवा विदेशमा पलायन हुने छैनन्, बरु आफ्नै देशमा आफ्नो भविष्य खोज्न गर्व महसुस गर्नेछन्। गुरुबा भन्नुहुन्छ, खोज्दा त भगवान पाइन्छ, परिवर्तन किन नपाउने? त्यसैले आफ्नो देशको युवाको जोस र श्रम शक्ति अरूको देशमा होइन, आफ्नै देशको निर्माण कार्यमा लगाउनु पर्छ। राज्यमा परिवर्तन ल्याउनका लागि आफैमा परिवर्तन ल्याउनु पर्छ। नेपालीमा भनिन्छ, हाँस्ने छ मेरो हिमाल, नाच्ने छ मेरो मयूर, किन चाहियो स्वर्ग हजुर, म नेपाली नेपालमा रमाउने छु। म कल्पना गर्छु त्यो नेपालको जहाँ हाम्रो कृषि प्रविधि मैत्री हुनेछ, जस प्रविधिबाट हामी आत्मनिर्भर हुनेछौँ, जसले गर्दा हामी आयातमा होइन निर्यातमा गर्व गर्नेछौँ। आजको खोला नाला भोलिको अमृत बन्नेछ, आजको खोला नाला भोलिको अमृत बन्नेछ, आजको विद्यालय भोलिको मन्दिर बन्नेछ, आजको शिक्षक शिक्षिका भोलिको देवता र विद्यार्थीहरू भक्तजन बन्नेछन्। यहाँ कसैको मान सम्मान तथा हक अधिकारको हनन हुँदैन। आमाको न्यानो काखमा खेल्ने र बुवाको काँधमा बसेर मेला हेर्न जाने कलिलो उमेरमा घरको जिम्मेवारी र आफू बाँच्नलाई बालबालिकाले बालश्रम गर्नु पर्दैन। यहाँ विद्यालय जाने उमेरमा फालेको बोतल टिप्नु पर्दैन। यहाँ एक गरिबको इच्छा मर्दैन। मेरो कल्पनाको नेपालमा विकासको गति र हावाको चाल समान हुनेछ। यहाँका शासक राजा दशरथ र रामचन्द्र जस्ता हुनेछन्, जनता गौतम बुद्ध र व्यापारी रामशाह जस्ता हुनेछन्। यहाँ कोही भोकले मर्ने छैन र कसैलाई खानाको बाढी पनि चल्ने छैन। तराईदेखि हिमाल पहाडसम्म यो सपनाको नयाँ नेपालमा सडक, बिजुली, विद्यालय, यातायात, खानेपानी र इन्टरनेट जस्ता आधारभूत सुविधाहरू हुनेछन्। हाम्रा सहरहरू मात्रै होइन, गाउँहरू पनि स्वर्ग जस्तै सफा र सुन्दर हुनेछन्। शुद्ध हावा, निर्मल पानी र हरियो वन जङ्गलले हाम्रो देश भरिपूर्ण हुनेछ। मेरो सपनाको नेपाल भनेको त्यो हो जसलाई निर्माण गर्न र समृद्ध बनाउन साहसी पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएका थिए। मेरो मन मस्तिष्कमा त्यो नेपाल छ जहाँ 4 वर्ण 36 जातलाई एउटै मालामा गाँसिएको हुनेछ। तर यसको लागि हामी सबैको संकल्प र योगदान आवश्यक छ। यदि हामीले आफ्नो दायित्व पुरा गर्यो भने पक्कै पनि हाम्रो सपनाको नेपाल पूर्ण हुनेछ। तर त्यसको लागि शिक्षकले इमान्दारितापूर्वक पढाइदिनु पर्ने हुन्छ, हामी विद्यार्थीले मेहनतपूर्वक पढिदिनु पर्ने हुन्छ, किसानले मन लगाएर खेती गरिदिनु पर्ने हुन्छ र व्यापारीले व्यापारमा इमान्दारिता देखाइदिनु पर्ने हुन्छ र सम्माननीय नेताज्यूहरू सदैव जनताको सेवामा समर्पित भइदिनु पर्ने हुन्छ। यदि यी परिवर्तनहरू भइदिए त्यो दिन टाढा छैन जब हाम्रो सपनाको नेपाल वास्तविकतामा बदलिनेछ। अन्त्यमा म भन्न चाहन्छु, मेरो सपना सपना मात्रै होइन, जपना हो, आदर्श मात्रै होइन, यथार्थ हो। मेरो सपना मेरो सोचाइ हो, मेरो चिन्तन हो, मेरो सपना मेरो सङ्घर्ष हो र लक्ष्य हो। मेरो सपना भनेको हाम्रो नेपालको सुनौलो भविष्य हो। हामी केवल नेपालको भविष्य हेरेर बस्ने होइन, हामी नेपाली, हाम्रो देश नेपाल। आउनुहोस् सबै मिलेर बनाऊ हाम्रो सपनाको नेपाल। हेर्न चाहन्छु म त्यो सुन्दर र समृद्ध नेपाल। र जाँदा जाँदै भन्न चाहन्छु, मैले चाहेको नेपाल हाम्रो राष्ट्रिय गानभित्र हुनेछ। मैले चाहेको नेपाल मेरो राष्ट्रिय गानभित्र हुनेछ। सयौं टुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्व बम्बई फैलिएका मेची महाकाली। धन्यवाद।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents digital speech Nepal season 3। Title sponsor Namaskar electronics पसल, खादबारी 1, बुद्ध टोल, सङ्खुवासभा।
बनाउनु छ नेपाल यस्तो जहाँ सबैलाई रोजगारी र उपचार मिलोस्, कुरीति
नेपाल बनाउन प्रेरणा मिलोस्। कुरीति, विकृति र अन्धविश्वास हटाएर गौरवशाली नेपाल बनाउन प्रेरणा मिलोस्। नमस्कार, म सङ्खुवासभा जिल्लाको मुटुमा रहेको खादबारी नगरपालिका वडा नम्बर 7 मा अवस्थित अरुण भ्याली पब्लिक स्कुलको कक्षा 7 मा अध्ययनरत छात्रा बिनिसा खत्री। यही मिति 2082 सालको राष्ट्रिय बाल दिवसको अवसरमा विद्यार्थीभित्र लुकेर रहेको सिर्जना तथा प्रतिभाको उजागर गर्न यस नागरिक चासो मल्टिमिडियाद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा मैले भाग लिन पाउँदा मैले आफूले आफूलाई अत्यन्त भाग्यशाली ठानेको छु। यो मेरो लागि सौभाग्यको विषय हो र यो अवसर प्रदान गरिदिनु भएकोमा आयोजक नागरिक चासोलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्ण अभिभावक, साथी र दर्शकहरूलाई मेरो न्यानो अभिवादन राख्दछु। यस कार्यक्रममा सहभागी जनाउँदै म सम्पूर्ण श्रोतामाझ एक प्रेरणादायी सन्देश प्रवाह गर्न चाहन्छु र त्यसको शीर्षक रहेको छ म चाहन्छु यस्तो नेपाल। यो मेरो लागि केवल भाषणका शीर्षक मात्र नभएर एक हृदयस्पर्शी सपना हो। नेपाल जुन नाम सुन्दा नै हामी सबैको मुटुमा गौरव भरिन्छ र मनमा गोर्खाली वीरताको इतिहास, हिमाल पहाड र तराईको विविधता, संस्कृतिको सम्पन्नता र प्रकृतिको सुन्दरताको झल्को आउँछ। नेपाल केवल भौगोलिक सीमाभित्रको देश मात्र होइन, यो हाम्रो अस्तित्व, हाम्रो गर्व, हाम्रो पहिचान र हाम्रो भविष्य हो। यस्तो नेपाललाई अझ समृद्धि, सुरक्षित र आत्मनिर्भर राष्ट्र बनाउनु हामी सबैको दायित्व हो। तर यताकता मनमा प्रश्न उठ्छ के अहिलेको नेपाल नै हाम्रो सपनाको नेपाल हो त? सायद होइन, किनकि हामी अझै शिक्षा, स्वास्थ्य, रोजगार, समान अवसर र सुशासनको क्षेत्रमा सुधारका आवश्यकताहरू महसुस गरिरहेका छौँ। यद्यपि नेपालको शिक्षा सबैका लागि खुला छ, तर अझै पनि गुणस्तर रूपमा ठुलो अन्तर छ। सहरका विद्यालयमा राम्रो सुविधा छ, तर गाउँका धेरै विद्यालयमा भने राम्रो पुस्तकालय, प्रयोगशाला, कम्प्युटर जस्ता आधारभूत आवश्यकताहरू अभावमा छन्। यहाँसम्म कि पर्याप्त शिक्षक पनि छैनन्। अझै ती पुराना र पेटीका कुर्सी नै विद्यार्थीहरूको भविष्य बनिँदैछ। मेरो सपनाको नेपाल यस्तो नेपाल हो जहाँ हरेक विद्यालयमा राम्रो पुस्तकालय, प्रयोगशाला र कम्प्युटर जस्ता आधारभूत सुविधाहरू उपलब्ध हुन्। बालबालिकाहरूले गरिबी, टाढा दूरी वा सुविधाको अभावमा शिक्षाबाट वञ्चित हुनु नपरोस्। शिक्षामा केवल अक्षर ज्ञान मात्र होइन, असल जीवन नैतिकता र प्रविधिको सिप दिइयोस् र शिक्षामा सबैको समान अवसर होस्। स्वास्थ्यमा सबैको सहज पहुँच होस्, जहाँ कोही पनि बिरामी परेकोले काठमाडौँ वा ठुला ठुला सहरमा धाएर आमा बुबाले उपचारका लागि घर बेच्न वा ऋण खान नपरोस्। गर्भवती आमाले उपचारको अभावमा आफ्नो ज्यान गुमाउनु नपरोस्। हाम्रो देशका युवाहरू रोजगारीका लागि विदेश हिँड्नु नपरोस्, उनीहरूको आफ्नै गाउँठाउँमा राम्रो रोजगारी होस्। नेपाललाई कृषि, पर्यटन र उद्योगमा आत्मनिर्भर राष्ट्र बनाउन सकियो भने हामी देशको मुहार फेर्न सक्थ्यौँ र कुनै नेपालीलाई पनि आफ्नो परिवार मातृभूमि त्यागेर विदेश हिँड्नुपर्ने बाध्यता हुँदैन थियो। दक्षिण कोरिया, मलेसिया, सिङ्गापुर जस्ता राष्ट्रहरू विगतमा नेपालभन्दा धेरै पछि परेका थिए, तर अहिले भने उनीहरू नेपाली जनताहरूलाई लगी खटाएर अत्याधुनिक प्रविधि, आधुनिक पूर्वाधार, गुणस्तरीय शिक्षामा विश्वस्तरकै उदाहरण बनेका छन्। तर नेपाल भने अझै आधारभूत आवश्यकता पुरा गर्न सङ्घर्ष गरिरहेको छ, जसको मुख्य कारण भ्रष्टाचार र अशिक्षा हो। हो, राजनीति हाम्रो भविष्य बनाउने साधन हो, तर यसले निराशा र विवाद ल्याउँछ। धेरै नेताहरू परिवर्तनको बाचा गर्छन्, तर वर्षौँ बित्दा पनि केही परिवर्तन हुँदैन। उनीहरू देशको सेवा गर्नुभन्दा आफ्नो स्वार्थ पुरा गर्नुमै व्यस्त रहन्छन्। भ्रष्टाचारले देशको विकासको बाटो रोकेको छ। मेरो सपनाको नेपाल यस्तो नेपाल हो जहाँ भ्रष्टाचार मुक्त र न्यायपूर्ण शासन प्रणाली होस्, जहाँ कुनै पनि निर्णय पैसाले होइन, सत्य र न्यायले होस्। जसको लागि पहिलो कदमको रूपमा हामी नेपालीहरूले आफ्नो गल्ती स्वीकार गरी नेताहरूलाई अन्धभक्त भएर समर्थन गर्नुको साटो उनीहरूको गलत कामलाई नजरअन्दाज गरी पुराना पुराना असफल नेताहरूलाई फेरि फेरि भरोसा नगरी हाम्रो नेता होइन राम्रो नेता छनौट गर्नुपर्छ। किनकि जबसम्म हामी नागरिक सचेत भई नेताहरूको गलत कामको जवाफदेही माग गर्दैनौँ नि, तबसम्म विकासको पूर्वाधारहरू असम्भव छ। प्राकृतिक रूपले विश्वकै सुन्दर देश हाम्रो नेपालमा बाहिर पर्यटनका लागि विभिन्न किसिमका होमस्टे वा रिसोर्टहरूको सिर्जना गर्नु हो भने यसले देशको अर्थतन्त्रमा क्रान्ति ल्याउन सक्छ। स्थानीय उत्पादित स्रोतको साधनहरूको सदुपयोग हुन्छ, ठाउँ ठाउँमा रोजगारीको अवसर सिर्जना हुन्छ र स्थानीय संस्कृतिको संरक्षण र प्रचार प्रसार हुन्छ। मेरो सपनाको नेपाल यस्तो नेपाल हो जहाँ हाम्रा नदी, नाला, ताल, हिमाल, वन जङ्गल सुरक्षित रहून्, सडक सफा होस्, वातावरण प्रदूषणमुक्त, हावा पानी स्वच्छ, शिक्षा र रोजगारमा सबैको समान अधिकार होस् भन्ने कुरा धेरै भए पनि म निष्कर्षमा के भन्न चाहन्छु भने नेपाल केवल भौगोलिक सीमाभित्रको देश मात्र होइन, यो हाम्रो अस्तित्व, हाम्रो गर्व हो।
यस्तो नेपाल सम्भव छ यदि हामीहरू सबै मिलेर परिश्रम गर्यौँ र आफ्नो भागको जिम्मेवारी जिम्मेवारीपूर्वक पुरा गर्यौँ भने यस्तो नेपाल केवल सपना होइन, यथार्थ बन्नेछ। अन्त्यमा म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, सपना देख्नु मात्र होइन, त्यसलाई पुरा गर्न मेहनत गर्नु नै हामी सबैको दायित्व हो। र यदि तपाईँहरूलाई मेरो सोच, विचार र मेरो सपनाको नेपाल मन पर्यो भने लाइक, कमेन्ट र सक्दो सेयर गरेर मलाई साथ दिनुहोला। धन्यवाद। जय नेपाल।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents digital speech Nepal season 3। Title sponsor Namaskar electronics पसल, खादबारी 1 बुद्ध टोल सङ्खुवा सभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवा सभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल, खादबारी 1 बुद्ध टोल सङ्खुवा सभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1 Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1 Sankhuwasabha.
विधाताले सृष्टिका सबै अद्भुत रङहरू मिसाएर कोरेको सुन्दर चित्र हो मेरो नेपाल। वीर पुर्खाहरूले आफ्नो पाखुरी र रक्तधारा अर्पण गरेर जोगाएको धरोहर हो मेरो नेपाल। यो त्यस्तो भूमि हो जहाँ हिमालको चिसो बतास र तराईको न्यानोपन एउटै अङ्कमालमा बाँधिएका छन्, जहाँ अनेकौं वेशभूषा, धर्म र संस्कृति सयौं थुङ्गाका एउटै माला बनेर गाँसिएका छन्, सयौं थुङ्गाका एउटै माला बनेर गाँसिएका छन्। सबैमाझ मेरो एकमुष्ट रूपमा नमस्कार। राष्ट्रिय बाल दिवस 2082 को अवसरमा नागरिक चासो मिडिया मल्टिमिडिया प्रणालीद्वारा आयोजित यस डिजिटल स्पिच नेपाल सिजन 3 मा सहभागी हुनका लागि म Mount View English Boarding School Ghorahi Dang कक्षा 11 मा अध्ययनरत छात्रा रक्षा शर्मा आफ्नो प्रस्तुतिकरण लिएर आइपुगेको छु। मलाई यो अवसर दिनुहुने आयोजक टोलीलाई धन्यवाद प्रकट गर्दै आफ्नो तर्कहरू म यहाँ राख्न जाँदैछु। तपाईलाई कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिनुहोला। मेरो देश नेपाल साँच्चै नै भन्नुपर्दा सिन्धुमा हराएको बिन्दु जस्तै सूक्ष्म छ, तर यो आफैमा एउटा सानो संसार हो। मलाई बाल्यकालबाट मेरो गुरुले, अभिभावकले, समाजले यही दृष्टिकोणबाट देशलाई नियाल्न सिकाउनु भयो। तर जति उमेर बढ्दै गयो नि त्यति मेरो दृष्टिकोणमा भिन्नता र विचारमा परिपक्वता आयो। नेपालको सुन्दर भूगोल, बहुल संस्कृति र प्रकृति मात्र नियाल्ने मेरा आँखाले अब ती भित्रका आलो घाउहरू देख्ने सामर्थ्य राख्न थालेछन्। त्यसैले त मैले देखेँ हजारौं युवा वर्गहरू प्रतिदिन सुनौलो भविष्यको सपना सँगाली विदेशिएको र कठै ती बिचरा कलिला नेपाली काठका बाकसमा फर्किएको, जताततै अराजकता मौलाएको, अझै पनि समाजमा गरिबी, अन्धविश्वास र अशिक्षाले जरो गाडेर बसेको। तपाईलाई थाहा छ हामीलाई के भनेर पढाइएको थियो? हाम्रो देश नेपाल जलस्रोतमा विश्वको दोस्रो धनी देश। जलस्रोतमा दोस्रो धनी देशमा पानीको हाहाकार भेटियो। सीता जन्मेकी यस देशका नारीलाई द्रौपदी बनाएर इज्जत बेचियो। कृषि प्रधान होइन, कृषि प्रधान होइन, कुर्सी प्रधान देश बनेछ मेरो। श्रम शोषकको रजाइमा च्यापिएर परिवर्तनको गुहार माग्दै रहेछ। तर भनिन्छ नि, झरीपछिको बिहान अझ उज्यालो हुन्छ भनेर। मलाई पनि विश्वास छ मेरा देशका नागरिक अति गर्नु, अत्याचार नगर्नु भनी हातमा हात मिलाएर एक दिन ती घाउहरूमा मलम लगाउनका लागि पुनः जागृत हुनेछन् अनि त्यस दिन बन्नेछ मेरो नेपाल, मेरो सपनाको नेपाल। मेरो सपनाको नेपाल अहिलेको नेपालभन्दा अति नै भिन्न छ। त्यहाँ त राजनीतिमा सेवा हुन्छ, सत्ताको खेल होइन। त्यहाँ आफ्नो देशको एउटा अंश, माटोको एउटा सानो टुक्रा दिनु परे पनि गर्जने भीमसेन थापा जस्ता देश नेता हुनेछन्। उनले घुस लिनिया र दिनिया देशका महाशत्रु हुन्, यिनको ज्यान लिया पनि पाप लाग्ने छैन भन्ने पृथ्वीनारायण शाहका विचार बोक्नेछन्। विकासका लागि सहकार्य हुन्छ अनि त्यहाँका पाखा पखेरा गाउँको जीवन पद्धति पनि सहर जतिकै सरल र सेवा सुविधा सम्पन्न हुन्छ। नेपाल विकासोन्मुखबाट विकसित बने पनि बाहिरी संस्कृतिले सुन्दर नेपाली संस्कृतिलाई कहिल्यै विस्थापित गर्न सक्दैन। मैले चाहेको नेपालमा त तामाङको डम्फु बज्दा सारा नेपाल तामाङ सेलोमा रमाउँछ। सुदूरपश्चिमको देउडा नृत्यले पनि पूर्वसम्म ख्याति कमाउँछ। नेपालीहरू हरेक उत्सवमा उत्तिकै उमङ्ग र उत्साहका साथ शुभकामना आदान प्रदान गर्छन्। मैले चाहेको नेपालमा मन्दिरमा घन्टी बज्दा गुम्बा खुसी हुन्छ, मस्जिदमा नमाज पढ्दा चर्चले पनि सुन्छ। त्यस नेपालको युवा वर्गहरूले त्यही देशमा स्वदेशमै आफ्नो सिप र श्रम लगानी गरेर सुन्दर भविष्य सजाउँछन्।
त्यहाँको स्रोत साधन जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाका बिड बनेका छैनन्। ती स्रोत साधनको सदुपयोग गरेर प्रत्येक स्थानीय तहहरूमा लघु उद्योग स्थापना गरिएको छ अनि त्यहाँ त उद्यमशीलताले पनि प्राथमिकता पाउँदैछ। कोही बेरोजगार छैन, कोही अशिक्षित छैन, कोही भोको छैन, कोही नाङ्गो छैन। आफ्नो खेतबारीलाई बैंकमा धितो राखेर ऋण लिएर सात समुद्र पारी परिश्रम गर्न जानुपर्ने परिपाटीको अन्त्य भएको छ। मैले चाहेको नेपालमा त त्यही खेतबारीमा सिपयुक्त मानव संसाधन खटेर आफ्नो देशका लागि मात्र होइन, बाहिर निर्यात गर्न सक्ने समेत अन्नराशि उब्जाउँछन्, त्यो पनि आधुनिक कृषि प्रणालीबाट। नेपालको मुस्ताङको स्याउ विश्वले चाखेको छ र हाम्रो गुन्द्रुक र ढिँडोले पनि प्रशंसा कमाएको छ। मैले चाहेको नेपालमा कुनै पनि केटी पुनः, कुनै पनि महिला पुनः निर्मला पन्त बन्नुपर्ने छैन। त्यहाँ त रातिको अँध्यारोमा मनमा कुनै डर नबोकी बिना सङ्कोच नारीहरू बाहिर डुल्न जान सक्छन्। महँगो शिक्षा लिएर रोजगारीको भिक्षा माग्दै हिँड्नु पर्दैन, किनभने त्यहाँको शिक्षा त प्राविधिक र माटो सुहाउँदो छ। राम शाहले न्याय नपाए गोर्खा जानु भने चाहिँ विश्व समाजले न्याय नपाए नेपाल जानु भन्ने नेपाल नयाँ पुर्खाले निर्माण गर्नेछ। मैले चाहेको नेपाल शिक्षाले जागृत, स्वास्थ्यमा सबल, पूर्वाधारमा विकसित, संस्कृति र कलामा सम्पन्न, नयाँ आविष्कार र सकारात्मक विचारले सजिएको हुनेछ। मलाई थाहा छ, देखेकै भरमा गन्तव्यमा पुग्न सकिँदैन। त्यस्तै यस नेपाल निर्माणको मेरो सपना मेरो प्रयासले मात्र पुरा हुने कुरा होइन। यसका लागि त प्रत्येक नेपाली नागरिकको उत्तिकै सहभागिता र सहकार्य चाहिन्छ। अन्त्यमा म के भन्न चाहन्छु भनेपछि, म यस्तो नेपाल चाहन्छु, म यस्तो नेपाल चाहन्छु जहाँ विगतमा मात्र होइन वर्तमानमा पनि गर्व गर्न सकियोस्। म यस्तो नेपाल चाहन्छु जहाँ समानताको सूर्य हरेक घरमा चम्कियोस्। म यस्तो नेपाल चाहन्छु जहाँ राजनीतिमा व्यापार होइन राष्ट्र विकासको लागि पुकार हुनेछ। म यस्तो नेपाल चाहन्छु जहाँको धर्म, भाषा र संस्कृतिको एउटै सार हुनेछ। गाइन्छ रमाएर सय थरी बाजा एउटै ताल, गाइन्छ रमाएर सय थरी बाजा एउटै ताल। यस्तै अद्वितीय छ मेरो सपनाको नेपाल, यस्तै अद्वितीय छ मैले चाहेको नेपाल। धन्यवाद।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents digital speech Nepal season 3। Title sponsor Namaskar electronics पसल, खादबारी 1 बुद्ध टोल, सङ्खुवासभा।
पहाडको टुप्पोमा सूर्योदय झल्कियो, पहाडको टुप्पोमा सूर्योदय झल्कियो, हिमालको काखमा मन मेरो पल्कियो, हिमालको काखमा मन मेरो पल्कियो। शान्ति सम्पन्न र सद्भावले भरिएको म चाहन्छु यस्तो नेपाल, सबैको सपनाले सजिएको, सबैको सपनाले सजिएको। नमस्ते सम्पूर्णमा, म कोशी प्रदेश सङ्खुवासभा जिल्लामा अवस्थित रहेको सूर्य आवासीय माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत छात्रा सदीक्षा तामाङको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। 2082 सालको बाल दिवसको अवसरमा नागरिक चासो मल्टिमिडियाले आयोजना गरेको डिजिटल स्पिच सिजन 3 अनलाइन वक्तित्व कला प्रतियोगितामा प्रतियोगीका रूपमा भाग लिन पाउँदा मैले आफैलाई भाग्यशाली ठानेकी छु र मेरो वक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ म चाहन्छु यस्तो नेपाल। सपना देख्न सजिलो छ, सपना देख्न सजिलो छ, तर त्यस सपनालाई पुरा गर्न आँट गर्ने व्यक्ति नै एउटा साँचो परिवर्तनकारी हो। त्यसैले म पनि तपाईँहरू सामु एउटा सपना बोकेर आएकी छु र त्यो सपना हो मेरो नेपाललाई यस्तो बनाउने सपना, जहाँ हरेक मुटुमा आशा, हरेक अनुहारमा मुस्कान र हरेक दिनमा सम्भावना जागोस्। हाम्रो देश नेपालको माटो केवल एउटा साधारण माटो होइन, यो संस्कृतिको खानी हो, सभ्यताको गौरव हो र हिमालको चुचुरोमा झल्किएको उज्यालो हो। हाम्रो देशमा जन्मिएका कैयौँ नेपालीहरू अझै पनि दुःखमा, अझै पनि पीडामा बाँधिएका छन्। हाम्रो गरिबी, हाम्रो देशको गरिबी, बेरोजगारी, भ्रष्टाचार र निराशाले गर्दा हाम्रो नेपालका कैयौँ सम्भावनाहरू अझै पनि पर्खाइमा रहिरहेका छन्। त्यसैले म चाहन्छु यस नेपाल जहाँ दुःख होइन अवसर बोलोस्, जहाँ निराशा होइन आशाले भविष्यलाई रङ्गीन बनाओस्। म चाहन्छु यस्तो नेपाल जहाँ एकजना किसानले खेतीमा पसिना बगाउँदा गर्व महसुस गरोस्, जहाँ एकजना युवकले आफ्नो भविष्य खोज्दा विदेश जान बाध्य नभएर आफ्नै गाउँमा उज्यालो देखोस्, जहाँ एकजना आमाले आफ्नो छोराछोरीलाई शिक्षा प्रदान नसक्ने कारणले चिन्ता होइन, आफ्नो छोराछोरीको सफलताप्रतिको गर्वले आँसु झारोस्। मेरो सपना केवल आधुनिक सडक, ठुला ठुला भवन र चम्किला गाडीहरूमा मात्रै सीमित छैन। मेरो सपना त त्यस्तो छ जसमा मैले मेरो नेपालको हरेक नागरिकहरूले न्याय पाओस्, नेपालका हरेक नागरिकहरूले आफूले आफ्नो लागि आवाज उठाउँदाखेरि डराउन नपरोस् र राजनीति व्यक्तिगत स्वार्थको लागि होइन, राष्ट्रिय सेवाको लागि केन्द्रित होस्। हाम्रो साँच्चीकै हाम्रो नेपाल विकासोन्मुख राष्ट्रबाट विकसित राष्ट्र बन्न सक्छ तब जब हाम्रो नेपालका नागरिकहरूको मूल्य पैसाले होइन, इमानले नापिनेछ। हामी जहिले पनि यस्तो देश बनाउनका लागि केवल नेताहरू मात्रै जिम्मेवार छैनन्, हामी सबै नागरिकहरू पनि त्यसका लागि जिम्मेवार छौँ। हाम्रो देशको विकास नहुँदा जहिले पनि हामी देशले केही गरेन, जहिले पनि नेताले केही गरेन, सरकारले केही गरेन भनेर भन्छौँ। तर नेपाल भनेको, हाम्रो देश भनेको केवल एउटा सिंहदरबार होइन, यो भनेको हाम्रो देश भनेको हामी सबै नागरिकहरू हो। त्यसैले विद्यालयमा पढ्ने सम्पूर्ण विद्यार्थीहरूले विद्यालयबाट सिकेका ज्ञान सिपहरू आफ्नो व्यवहारमा उतार्न सक्नुपर्छ र जीवनमा त्यस कुरालाई प्रयोग गर्नुपर्छ। शिक्षकले केवल पाठशालामा मात्रै होइन, समाजलाई नै एउटा पाठशाला बनाउनु पर्दछ। र एकजना युवकले जहिले पनि विदेशको आकाश हेरेर मात्रै होइन, त्यस आफ्नै मातृभूमिमा उसले आफ्नो अवसर खोज्नु पर्दछ। वृद्ध वृद्धाले जहिले पनि निराश भएर होइन, आफ्नो भविष्यप्रति गर्व गरेर आफ्नो नयाँ आउने पुस्तालाई आशीर्वाद प्रदान गर्नुपर्दछ। नेपालका हरेक नागरिकहरू जहिले पनि एकजुट भएर, जहिले पनि हातीमालो गरेर अघि बढे भने पक्कै पनि हाम्रो देश नेपाल अरू देशभन्दा पछि होइन, अघि बढ्नेछन्। त्यसैले हामी सबैले सकारात्मक सोच राखौँ अनि मात्रै हाम्रो सपना पुरा हुन सक्छ। हाम्रो सानो सानो योगदानले गर्दा हाम्रो देश नेपाललाई ठुलो परिवर्तन दिन सक्छ। त्यसैले म चाहन्छु यस्तो नेपाल जहाँ हरेक गाउँ घरहरू फरक नभइकन, गाउँ सहरहरू फरक नभइकन सबैजना मानिसहरू प्रेममा बाँधियोस्। त्यहाँ म चाहन्छु यस्तो नेपाल जहाँ भाषा, धर्म, संस्कार, संस्कृतिको भिन्नताले भेदभाव नहोस्, झुट नहोस्, चुट नहोस् र सबैजना एकजुट भएर मिलेर अगाडि बढौँ र हाम्रो देश नेपालको नाम विश्व सामुने जहिले पनि हिमालको चुचुरो जस्तै फुलिरहोस्, फैलिरहोस्। र हाम्रो देश नेपाल भनेको एउटा विविधतामा एकता भएको देश हो। सबैजना नागरिकहरू त्यसकै कारणले गर्दा मिलेर बस्नुपर्छ, एकअर्कालाई सरसहयोग गरेर अगाडि बढ्नुपर्छ। हाम्रो प्रकृति भनेको हाम्रो धरोहर हो, हाम्रो सम्पत्ति हो। त्यसैले हामीले यस प्रकृतिको संरक्षण गर्यौँ भने हाम्रो देश नेपाल केवल एउटा पर्यटनको गन्तव्य मात्रै नभएर संसारकै एउटा प्रेरणाको स्रोत बन्नेछ। म चाहन्छु यस नेपाल जहाँ पर्यटकहरूले स्वर्ग खोज्दा नेपाल पाओस्। र मेरो सपना साकार पार्न सजिलो त छैन, निकै कठिन छ, समय लाग्छ, तर मेरो सपना पुरा हुन सक्छ जब हामी सबैले प्रयास गर्छौँ। प्रयास गरेको कहिल्यै पनि हार हुँदैन, प्रयास गरेको कहिल्यै पनि पराजय हुँदैन। त्यसैले यस भिडियो हेर्ने सम्पूर्ण महानुभावहरू तपाईँ हामी मिलेर के गरौँ भने हामी सबै आफ्ना कामहरू इमान्दारीपूर्वक पुरा गर्नुपर्छ र त्यसपछि मात्रै हाम्रो नेपालमा नयाँ परिवर्तन आउन सक्छ। परिवर्तन भन्ने बित्तिकै हामी जहिले पनि भोलि भोलि भन्ने कुरा गर्छौँ, तर परिवर्तन आजै हुनुपर्छ, अहिले नै हुनुपर्छ र आफैबाट सुरु हुनुपर्दछ। बाटोमा फोहोर देखेमा उचित स्थानमा राखिदिनुपर्छ, त्यो नै परिवर्तन हो। र आफ्नो छोराछोरीलाई आजैदेखि सत्य बोल्न सिकाउनुपर्छ, त्यो नै परिवर्तन हो। र हाम्रो भ्रष्टाचार, हाम्रो देश नेपालमा भएका भ्रष्टाचारहरूलाई अस्वीकार गर्नुपर्छ, त्यो नै परिवर्तन हो। हामी सबै नेपाली नागरिकहरूको एउटै मात्र सपना छ, समृद्ध नेपाल, सुखी नेपाली। त्यसैले यो एउटा नारा मात्रै नभएर, पोस्टरमा मात्रै नसजिएर, भाषणमा मात्रै नभनिएर यसले हामीले व्यवहारमा उतार्न सक्नुपर्छ र त्यस दिन हामी गर्वका साथ भन्न सक्छौँ, यही हो मेरो सपना, यही हो मेरो चाहना। म चाहन्छु यस्तो नेपाल जसले संसारलाई देखाओस् साँचो समृद्धि पैसामा होइन, सत्य, संस्कार र सद्भावमा हुन्छ। धन्यवाद।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents digital speech Nepal season 3। Title sponsor Namaskar electronics पसल, खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल, खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, गुफा पोखरी याकथुम्बा कम्पनी चैनपुर 1 सङ्खुवासभा। सुजन राई सभा पोखरी 1 सङ्खुवासभा। नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents digital speech Nepal season 3। Title sponsor Namaskar electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा।
हरियो डाँडा र निलो आकाश, चुलीमाथि हिमाल, ओठमा मुस्कान खास, जहाँ बालबालिकाको हातमा किताब र वृद्ध वृद्धाको मुखमा सन्तोषको जवाब। आदरणीय निर्णायक मण्डल, आयोजकज्यू तथा मेरो प्रस्तुति हेरिरहनुभएका सम्पूर्णमा म कैलाली जिल्ला लम्कीचुवा नगरपालिकाको वडा नम्बर 1 पानसदीप विद्यालयको कक्षा 8मा अध्ययनरत छात्रा सोफिया न्यौपानेको तर्फबाट हार्दिक अभिवादन। राष्ट्रिय बाल दिवस 2082 को अवसरमा नागरिक चासो मिडिया मल्टिमिडिया प्रालीको आयोजनामा हुन गइरहेको डिजिटल वक्तृत्व कला नेपाल सिजन 3 मा सहभागी हुन पाउँदा मेरो हृदय उल्लासले भरिएको छ। यसका लागि म सर्वप्रथम आयोजकज्यूलाई धन्यवाद प्रकट गर्छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ म चाहन्छु यस्तो नेपाल। हिमालको सेतो माला, पहाडको हरियो आँचल, तराईको उब्जिलो भूमि, वन जङ्गल, नदी नाला जस्ता अनेकौं प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो मेरो नेपाल। यहाँ रहेका विविध जात जाति, भाषा धर्मका व्यक्तिहरूका विविध संस्कृतिले रात्रिको अँध्यारोमा ताराको उज्यालो छरेको जस्तो बनाउँछ। यस सुन्दर देशलाई विश्वले सगरमाथाको देश वा गौतम बुद्धको जन्मभूमि भनेर पनि चिन्ने गर्छ। हामी सबैले हाम्रो देशप्रति गर्व गर्छौँ, तर गर्व गरेर मात्र पुग्दैन। हामीले भविष्यका लागि सपना सहितको नेपाल निर्माण गर्न पनि जरुरी छ। हामी सबैलाई थाहा भएकै कुरा हो, नेपाल प्राकृतिक तथा विविधताले भरिपूर्ण देश भए तापनि यहाँ रहेका राजनीतिक तथा सामाजिक जस्ता विभिन्न पक्षहरूमा धेरै कमी कमजोरीहरू देखिन्छन्। तर म चाहन्छु यस्तो नेपाल जहाँ हरेक बालबालिकाको हातमा किताब होस्, रोजगारी नपाएर कोही भौतारिनु नपरोस्, उपचार नभएर कोही मर्नु नपरोस्, जहाँ युवाहरू देशमै गर्वका साथ श्रम गरून्, जहाँ हरेक नागरिक आफ्नो अधिकारको प्रयोग र कर्तव्यको पालना गरून्। हो, म चाहन्छु एउटा आत्मनिर्भर नेपाल जहाँ विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्नको लागि आवश्यक प्राविधिक तथा व्यावसायिक शिक्षा प्राप्त गर्ने सर्वसुलभ शिक्षा प्रणाली होस्। नेपाललाई आत्मनिर्भर मात्र होइन, नेपालकै जल, जमिन, विद्युत, जल, जमिन, वन जङ्गल आदिको प्रयोग गरेर नेपालमा उत्पादित वस्तु विश्व बजारमा बेच्न सक्ने क्षमता छ नेपालमा। तर कमी छ मात्र देश बनाउने इच्छा र काम गर्ने पाखुराहरूको। हो, म चाहन्छु, हो, म यस्तो नेपालको सपना देख्छु जहाँ भ्रष्टाचार शब्द केवल किताबमा भेटियोस्, विकास केवल भाषणमा होइन देशका गल्ली गल्लीमा देखियोस्, न्याय केवल किताबमा होइन गरिबको ढोकासम्म पुगोस्, जहाँ जनप्रतिनिधिहरूको दिमागमा पनि नेपाललाई सुन्दर समृद्ध बनाउनुपर्छ भन्ने इच्छा जागोस्, जहाँ युवा पुस्ता केवल फेसबुक र टिकटकमा होइन देश बनाउने मैदानमा अगाडि बढुन्, जहाँ युवा नेतृत्व हुन् जो न्याय, पारदर्शिता र विकासलाई पहिलो प्राथमिकता दिउन्, जहाँ राजनीति स्वार्थ नभई सेवा र जिम्मेवारी होस्। तर विडम्बना, बालेन शाहले देखाएको इमान्दार नेतृत्व, हर्क साम्पाङले देखाएको जनताप्रतिको सङ्घर्ष, रवि लामिछानेले देखाएको निडर आवाजको सरकारले सम्मान गर्नुको सट्टा अवरोध खडा गरेको छ। निर्मला पन्त जस्ता बलात्कृत किशोरीहरू जसले अझसम्म पनि न्याय पाउन सकेका छैनन्। के यही हो सुन्दर, शान्त र समृद्ध नेपाल, जहाँ पीडितले अझसम्म न्याय पाएको छैन र अपराधी खुलेआम घुम्दैछ? नेपाललाई समृद्ध बनाउन सकिन्छ, तर नेपालमा देश बनाउने इच्छा र काम गर्ने पाखुराहरूको कमी छ। हो, साँच्चै हाम्रा पाँझा पाखा पखेरी र खोल्साहरूलाई हाम्रो अथाह मेहनतले सिञ्चित गर्न सकियो भने नेपालमै रोजगारीका अवसर सिर्जना गर्न सकिन्छ। नेपाल एउटा स्वर्गको टुक्रा बन्न सक्छ। नेपालकै जलस्रोतको सदुपयोग गर्न सकियो भने पनि नेपालमा धेरै जलविद्युत उत्पादन गरी विश्व बजारमा निर्यात गरी आर्थिक रूपमा सम्पन्न गराउन सकिन्छ। त्यही आर्थिक रूपमा सम्पन्न गराउन सकिन्छ। हाम्रो देशमा भ्रष्टाचार विरुद्ध अझै कडाभन्दा कडा नीति नियम बनेर राम्ररी कार्यान्वयन हुन सक्यो भने नेपाल अझै समृद्ध बन्न सक्छ। किनकि जहाँबाट भ्रष्टाचार नियन्त्रण हुनुपर्ने हो त्यही ठाउँमा भ्रष्टाचार हुने गर्छ। यदि यो समस्यालाई समाधान गर्न सकियो भने नेपाल समृद्ध बन्न सक्छ। हाम्रो देशलाई समृद्ध बनाउन केवल सरकार र नेताहरूको भर पर्नु हुँदैन। हामी सबैले आफ्नो दायित्व बुझ्नुपर्छ। सडकमा फोहोर नफाल्ने सानो सजगता, कामप्रतिको इमान्दारी, समाजप्रतिको उत्तरदायित्व, यिनै साना साना कुराहरू समृद्ध नेपालको जग हुन्। हामीले भोलिको नेपाल आजै निर्माण गर्नुपर्छ, किनकि भोलि भन्ने कुरा आजकै बाटोमा अडिएको छ। अन्त्यमा म यति भन्न चाहन्छु, हामीले सपना देख्ने मात्र होइन, सपना पुरा गर्ने सङ्कल्प पनि गर्नुपर्छ। हामी सबैको हातमा छ यस्तो नेपाल बनाउन सक्ने शक्ति। धन्यवाद।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents digital speech Nepal season 3। Title sponsor Namaskar electronics पसल, खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल, खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1 Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1 Sankhuwasabha.